भिडियो त खत्रै हाल्छु नि।
ओइमा पानी पर्ला जस्तो छ यार। सघाइजिलो भयो हाम्रो आँखालेको हाम्रो धारो होइन। आमाहरूले यहाँबाट पानी बोकेर लानुहुन्छ टक्क लाएर। यो के हो रे, यो बिमिरो टन्नै फलेको है, तिहारमा चाहिन्छ नि होइन। ल दामी पाराले त ल सरर ल यहाँ केरा नि फलिरहेको रहेछ। यसमा किरा परेको छैन सागर उयो ज्यामिरमा, ज्यामिर टन्नै फलेको देख्न सक्नुहुन्छ होइन। केरा पनि टन्न फलेको, हाम्रो गाउँको लोकल केरा। ल आमा मान्छे आँगनमा टक्क टुसुक्क बसिरहनु भएको रहेछ।
त्यहाँदेखि
उता फर्किँदैन यो।
फर्किँदैन।
नमस्ते आमा, नमस्ते।
नमस्ते बाबा, मेरो बाबा आइपुग्दैन आउँदैन भनेर कति विश्वास गराएका थिए त।
ल हेर आमा आँगनमा टुसुक्क बसिरहनु भएको छ। ए
अनि के गर्ने त, के ल्याएको
मासु
के
के हो अचार सचार के पठाइदियो होला नि।
कुनै कुनै रहेछ त।
मासु हो।
खै त अनि बुवा है
बुवा गाउँमा जाँदैछ
के गर्नु,
खै पैसो पारन रे है छोरा, दक्षिणा चाहिन्छ नि अलिअलि अब।
के
अनि
काम गर्नुभयो त?
1000 रुपियाँको अब झुलो पैसा साथै ल्याउनु पऱ्यो भनेर गयो।
मलाई अस्ति नै भने भए म लिएर आइदिन्थेँ नि।
के थाहा त अहिले ल्याएको होला अलिअलि
लिएर आएको घरमै मम्मीसँग छ होला, पुग्छ होला त, 1-2 हजार दिनु भइहाल्छ नि।
1-2 हजार। म कस्तो कुरा गर्थेँ बाबु।
म अलि बन्द भयो क्या ब्याङ्कहरू, नभए म लिएर आइदिन्थेँ। अस्ति साटेको थिएँ मैले
अनि यो कसको काटेको यो बाख्रो कि पठाएको?
ठुल दिदीको खसी हो कि बोको हो काटेको रहेछ। अनि
अनि यो किन ल्याइदिएका त मलाई? भोलि उहीँ राखेर तिमीहरूले उहीँ पकाउनु पर्दैन त। अनि यहाँ कसले खान्छ ल्याएर गएर?
उहाँ टन्नै छ त, उहाँ राखेको छ त, सिँगै काटेको होइन त।
यो नलाई मेरो पाउरो तार्नु राखिदिएको यो राख्छु एउटा चिन्तामा उनीहरू आउँछन् पाहुना, त्यही यस्तो झिको भुलुक्क उमालिदियो पकाइदियो।
अनि पाहुना पात आउँदाखेरि दिनु पऱ्यो नि त, भइहाल्छ नि।
अनि के गर्नु त?
हुन्छ
अनि अब के खान्छ त तिमीहरू? सिधा खान्छ भोलि?
टन्न हामी त अगाएर आएको मान्छे अब कहाँ। उहाँ ऊ त्यहाँ
एक मुठी मोही त दिन छाडे
मोही पार्दै बेलामा लिएर आउनु पर्दैन दही मोही,
पारेको भए त
दिँदैनन्।
पारेको छ नि।
अरू त धेरै भयो मारे
बेलुका बेलुका दुध त राख्ने गर्छ।
अनि यसो कहिलेकाहीँ दही सही ल्याइदिने गर्नु पर्दैन त।
उहाँलाई
हजुर।
यहाँ कोही गर्न आउँदैन ल्याइदिइहालेँ। अब अलिअलि गर्न आउँदा कोही बेला कोही बेला घाँस आउँदा ल्याइदिन्छ, अरू छैन। मलाई पनि केही सन्तोष छैन। अब दिएन भन्नु कसरी, यस्ता घाँस काट्छन् बिचरा, बोक्छन्, झरी बादल भन्न पाउँदैनन्। हामीलाई दिएन भन्न मिल्दैन क्या, दुःख देख्नुपर्छ आफ्नो। त्यहाँमाथि दुध बेच्न लान्छन्, अब ऋण लगाइरहेको छ त्यत्रो भैँसी 1 लाख हालेर भैँसी ल्याएँ, अनि त्यो ऋण तिर्नु पनि परिहाल्यो। फेरि घरमा सुत्केरो, त्यही त हो नि बाबु, सबैतिर आँखा देख्नु पऱ्यो, आफूले पनि बुझ्नु पऱ्यो। यो कपाल के कसले काट्ने छोरा यस्तो बिगारेको, किन यस्तो गर,
कपाल यो त्यो काट्दा काट्दै बिग्रेको क्या, कैँची त्यो कैँची हल्लिएर हो क्या।
ए कस्तो गर बनाएको, कस्तो गर देखिन्छ।
अब देखियोस् काट्दिनँ।
मैले त जतिखेर नि सोध्छु, अनि कस्तो ठाउँमा काममा लागेछ नि त, बल्ल बल्ल वर्ष दिनको दसैँ अब भने नमरिन्छ नबाँचिन्छ, सबै सन्तान जम्मा हुन पाए भए कति राम्रो हुन्थ्यो भने जहिल्यै सोध्छु, आउँदैन कि क्या हो त के त भन्नु, आउँदैन रे आउँदैन रे भन्छ आमा, बिदै दिँदैन रे।
बिदा भोलि एक दिन बिदा थियो, अनि अब भोलि बेलुका जाने।
बेलुका हिँडिजाने फेरि।
भोलि बेलुका जाने, अनि पर्सि बिहान काममा जानु पऱ्यो नि फेरि।
यसो राम्रो हो, हुँदैन हो।
राम्रै भइरहेछ त, यहाँभन्दा राम्रो के हुनु पर्यो।
पिताको कुरो मैले जहिले प्रार्थना गरिरहेको थिएँ, माता पिताको राम्रो होस्, परमेश्वर राम्रो होस्, दुखीको समाधान गरून्, आमाको पिताको पुरा होस्।
त्यति भए त भइहाल्यो, पुरा हुन्छ नि बिस्तारै, एकैचोटि कहाँ हुन्छ होला। ल ल अनि के छ त अरू तपाईँको?
केही पनि छैन, अब बसिरहेको छु। अब घाँस काट्यौँ त्यहाँ पाहाडमा अलिकति एउटा चार कोठा कति छन् र पाँचवटा छन् सकिगयो।
टन्नै छन् बाख्रा अझै?
पाँचवटा मात्रै बाख्रा के भयो र?
बाख्रा साख्रा बेचेर अब उतै गरेर नबसेर।
अब यति कोदो धान अब चाहिँ नि परमेश्वरले जोगाउनु सक्नु भने जोगाइदिनु हुन्छ त हो नि त। अनि यही गेडा बटुलेर उतै लाने उतै बस्ने, अब नसक्ने।
रुदा आज कति गते?
आज 15 गते,
ए आज 15।
बिहिबार बुधबार हेर एक मुठी पखालो ल्याइदियो भएदेखि कस्तो हुन्छ।
बाहुन गाउँमा चाहिँ कसले कहाँ साटिदिन्छन् र पैसा?
त्यहाँ त्यो बासिया छोरो गाडी चलाउँछ अनि त्यसो छन् कि भनेर
5-5 रुपियाँ होला त्यहाँ घरमा, 5-5 का
पपत्ता त के भन्छ लाजै गर्नु छ 20 50 20को 50को अब त्यो मान्छे फेरि आउँछन् बाबु अब के गर्नु।
भयो। हामीले त अनि पैसा लिने ए 20-50 दिएको।
अनि पाहुना अब लक्ष्मीको पनि तिनजना आउँछन् भने सुनिन्छ, तेरो आमा थाहा पाउँछ तेरो आमाले भनेको, गङ्गाको दूत पनि आउँछन् भने सुनिन्छ। अनि त्यहाँबाट भगवतीको सन्तान पनि आउलान्, कान्तिको सन्तान अब उनीहरूको उनीहरू भइहाल्छन्। अनि अब चाहिन्छ नि त बाबु, दुई 20वटै रुपियाँ दिए पनि चाहियो, के गर्नु।
ल ठिक छ।
फेरि टाढाका त अब आफ्नो घरका लागि यसो उसलाई त 20 रुपियाँ होला, टाढाका लागि 20 रुपियाँ दिएर भएन नि त, कोहीलाई 100 चाहियो, कोहीलाई 50 पनि चाहियो घरलाई। अनि के गर्नु
के को पैसा दिन टिका लाउने हो र?
अहिलेको जमानामा अब के गर्नु त कहिले पनि। अनि आमा मावला जाउँ भन्थे सुमित्रा, अब मावला म गएँ, बाउ एक्लै यहाँ के बस्ने फेरि बाख्रा पाठाउँछ एक्लै, बाँदर आउँछ। अब बाँदर अस्तिको दिन आएर त्यही हल्लीमा एकदमै सफा र एकदमै के खाइदिएको छ यहाँ धान चपाउने त्यस्तै, कोदो चपाउने त्यस्तै। म त गएर त्यहीँ के काम छ भनेर त्यही बसेँ म। घरभन्दा बेलुका आउँदा त बाउको त बाउ त रातभरि सुत्न नसक्ने भएको छ नि, पाखुरा ढुङ्गा हानेको हाने, गुल्ली हाने हाने गरेर पाखुरा हिँडेको हिँडे गरेर घुँडा कति कति खायो, त्यो पाखुरा कति कति खायो भने रातभरि हँ गरेर बसेँ। अनि हिजो त्यही दिनभरि यहीँ बसेँ। अहिले बिहान चाहिँ गएँ। अनि त्यही आलु थियो त्यहाँ मान्ने त्यो जम्मै उम्रेछन्, कोही कुहेछन्। अनि लक्ष्मीले आलु आयो मान्ने लिएर आउनु है आमा, म अचार बनाउँछु भने, अचार बनाउँछु भने त्यो अनि को लिएर गएको अचार भोलि बिहान बनाउँछु, भोलि बनाउँछु।
होला। ल उहाँ यो डाँडामा मस्त नाचगान गर्दैछन्।
त्यहाँ डाँडामै केही सुन्दैन त।
त्यो सानो स्पिकर रहेछ। अब
ए
सबै गाउँका बुढाहरू मिलेर कार्यक्रम गर्दै रहेछन्।
अहिले तिनीहरू ताप्नु कोही
पिङ हाल्न अब म भएको भए त हाल्ने नि त। अब म आएको भएदेखि त म जसरी नै हाल्थेँ। अब अहिले यतिखेर हालौँ भन्छन्। अब छ नि लठारो छ,
लठारो त छ नि होइन, पोहोरको
लठारोहरू
बाँस
अहिले हाल्ने
सरसर्ती बाँस मात्र
चाहिँ छँदैछ।
अहिले हालिदिने त।
काट्ने मात्र हो क्या,
अब यतिखेर हाल्ने भन्छन्, भोलि दसैँ छ, यतिखेर पिङ
बाँसो
महँगो छैन फेरि।
हाल्ने रे। ल अस्तिदेखि आएको केटाहरू अस्ति नै हाल्यो भए हालिसक्थे।
हाम्रो यहाँको बाँसो
अब
त्यही त को को तात्ने नै भयो। फेरि अहिले फेरि वर्षको दसैँ भयो, पानी यही हो।
अहिले मधुकर दाइ र सुमन दाइ।
यतिखेर अब अहिले कतिखेर हालिसक्नु?
अब यतिखेर
अहिले त मैले नै हालिसक्नु। बाँस काट्नु पऱ्यो, खौलो खन्दा गाड्दा।
कम्ती बेला चाहिँ 2-3 दिन लाग्छ। हिजो अस्तिदेखि तात्नु पर्छ फुलपाते दिनदेखि।
ठिकै छ, यसपालिको दसैँमा पिङ नखेले नि अर्कोपल्ट खेल्नुपर्छ।
अब त्यस्तै हो, वर्षमा एकपल्ट धरती छाड्नु भन्छन्, यसो रुखा जुरुक्क उठाउला के गर्नु
ल ल, अनि खानासाना बनाएर खानु पर्ला नि अब।
अब, के गर्नु त। पानी आउने भइगयो आज फेरि,
पानी आउला जस्तो छ, जानुपर्छ अब।
राति कस्तो पानी आउला। अब बस न, म भात पकाउँछु, मासु खाँदैन त्यही मासु बुन्नु
होइन कहाँ, म अनि मासु खान्न थिएँ। अब भात उहाँ घरमा पनि पकाइरहेको छ।
बिहानै पकाएको होला।
बिहानै पकाएको, बिहान होइन अहिले नै मासुहरू काटेर ठिक पारिसक्नुभयो मम्मीहरूले। अनि अब मैले यो मासु खान्न थिएँ, खानु न पकाएर टन्न।
तल एउटा काटेँ, तल एउटा भाइलाई दिदी खानु दिदीलाई। अनि त्यो बाख्राको मासु खान्छ उयो आमा बाउ अलिअलि, अनि पाहुना खालि पाहुना। मैले भात मैले खाएर उठेँ बिहान, गोरु मासु राखेको त्यति भुटेको उखला मासु।
पिङ खेल्दै हुनुहुन्छ यी सानो भाइ हाम्रो गाउँको।
धकेलिदिउँ, बस म धकेलिदिन्छु। यतिकै बस, म धकेलिदिन्छु ल।
है।
गाइसहरू, यहाँ हेर्नु, एउटा भाइले पिङ खेलिरहेको छ। अचकाइ अचकाइ बाउले सिकेर आएको छ।
आमा,
सानो भाइले नि यहाँ मच्चिन यसो ट्राई गर्दै हुनुहुन्छ।
धेरैचोटि लाउनु परेछ क्या आमा, आमा धेरैचोटि।
दुईचोटि लगाइदेऊ न, ट्याक्क सबै लाउँदा हुन्छ आमा।
अझै यत्रो पापाले एउटा
ठिकै अडिदिनु कसरी यो?
गुलेलीमा हालेर तन्काएर हाल्नु न अनि हटिन्छ।
ल ल ल, ट्याक्क लगाइदिइहाल्नु।
भइहाल्यो नि, टिका टिका तन्का लगाएर हुन्छ।
ल ल ल, लगाइदियो लगाइदियो। हुन्थ्यो यहाँ ढिला गर्ने।
पुरै भएन।